भिडियो सुरु गर्नु पहिले तपाईलाई गिभअवेको बारेमा जानकारी गराउन चाहन्छु। हाम्रो च्यानलमा गिभअवे चलिरहेको छ अनिश्चितकालीन, त्यसैले तपाईहरुले गिभअवेमा कसरी पार्टिसिपेट गर्ने तपाईलाई अघिल्लो भिडियो हेर्नुभयो भने थाहा हुन्छ। सो साथीहरू, आजको भिडियोमा बताउन लागिरहेको छु फेक वेबसाइट र असली वेबसाइट कसरी पत्ता लाग्छ, फेक वेबसाइट र कसरी पत्ता लाग्छ असली वेबसाइट। तपाईले HTTPS र HTTP को घटना तपाईलाई थाहा नै छ होला। HTTPS असली हो भने HTTP नक्कली हो, तर अहिले HTTPS पनि नक्कली भएको छ। जस्तो कि तपाईले कुनै पनि फेसबुक एकाउन्ट क्रिएट गर्नुहुन्छ र त्यसलाई तपाईले फेक साबित गराइदिनुहुन्छ। तपाईले त्यहाँ विभिन्न किसिमका पोस्टहरू गर्नुहुन्छ, गरेर त तपाईको असली जुन तपाईको युजर हुन्छ त्यो चाहिँ असली हुन्छ, तर जुन फेसबुक छ जुन त्यो प्रयोग आइरहेको छ त्यो चाहिँ फेक रूपमा प्रयोग भएको छ, त्यो दुरुपयोग भएको छ, त्यो ठाउँमा प्रयोग भएको छैन। यस्तै नै भइरहेको छ अहिले वेबसाइटको हालत पनि। त्यसैले HTTPS वाला वेबसाइटलाई पनि तपाईँले विश्वास गर्न धौधौ हुने अवस्था आएको छ। त्यसैले साथीहरू, तपाईँले आजको यो भिडियोमा बताउन लागिरहेको छु कसरी फेक वेबसाइटलाई पत्ता लगाउने र कसरी असली जुन वेबसाइट छन् त्यसलाई पत्ता लगाउने, वेबसाइट कसरी पत्ता लाग्छ आजको यस भिडियोमा बताउन लागिरहेको छु। भिडियो एकदम नलेजेबल अनि इन्ट्रेस्टिङ हुन लाग्छ, त्यसैले भिडियोलाई इन पोइन्टसम्म हेर्नु भन्न चाहन्छु। So let's start. सर्वप्रथम त तपाईँहरूले फेक वेबसाइट तपाईँलाई पत्ता लाग्न तपाईँले सुरुमा तपाईँलाई वेबसाइट हुनुपर्दछ। तपाईँलाई कुनै पनि स्पोन्सरसिप आउँछ अथवा तपाईँलाई कुनै पनि भिडियो लिङ्क अथवा तपाईँलाई कुनै पनि ड्राइभर लिङ्क आउँछ भने तपाईँले त्यसलाई सिधै कपी गर्नुहोला र तपाईँले विभिन्न किसिमका ती वेबसाइटहरूमा तपाईँले पेस्ट गर्नुहोला। Website founder, fake website founder अनि त्यस्तै गुड वेबसाइट फाउन्डर, राम्रो वेबसाइट र नराम्रो वेबसाइटलाई छुट्याउने किसिमका वेबसाइटहरू पनि विभिन्न रहेका छन्।
अब चक्ली बोका।
त्यसरी तपाईँले असली र नक्कली वेबसाइट तपाईँले छुट्याउन सक्नुहुन्छ। अनि त्यस्तै अर्को माध्यम रहेको छ मोबाइल फोनको मिमो अर्थात् नोटप्याड। तपाईँले नोटप्याडमा लगेर तपाईँहरूले त्यो लिङ्कलाई तपाईँले पेस्ट गरिदिनु होला। नोटप्याडमा तपाईँले लिङ्कलाई पेस्ट गरिदिनु हो भने तपाईँले त्यहाँ असली र नक्कली के छ तपाईँले त्यसको मार्का, लोगो, ब्रान्डिङ तपाईँले सबै त्यहाँ देख्न सक्नुहुन्छ। त्यसरी तपाईँले मार्का, लोगो र ब्रान्डिङ देख्नुभयो भने त्यो असली रहेछ अथवा त्यो नक्कली रहेछ, त्यसरी पनि छुट्याउन सक्नुहुन्छ। अनि त्यस्तै तपाईँहरूले कुनै पनि यस्तै सामानहरू खरिद गर्नुभएको छ, इम्पोर्ट गर्नुभएको छ, एक्सपोर्ट गर्नेवाला हुनुहुन्छ, सामानलाई सेलमा लगाउनुहुन्छ, तपाईँको मोबाइल छ, तपाईँको एक्स्ट्रा फोन छ, तपाईँको एक्स्ट्रा सामानहरू छन्, त्यसलाई तपाईँले सेलमा लगाएर बेच्न चाहनुहुन्छ भने पनि तपाईँहरूले त्यस्ता किसिमका लिङ्कबाट तपाईँले बेच्ने काम पनि नगर्नुहोला र खरिद गर्ने काम पनि नगर्नुहोला। अझ त्यसमा अझ तपाईँले ATM card, debit card र अर्थात् अन्य विभिन्न किसिमका ती ब्याङ्किङ प्रणालीहरू तपाईँले प्रक्रिया अनुसार तपाईँले गर्नुहुन्न र तपाईँले लिङ्कको भरमा काम गर्नुहुन्छ भने तपाईँलाई एकदम एकदम डर हुनेछ। HTTPS भएर पनि तपाईँको सेक्योर्ड हुँदैन साथीहरू। तपाईँको सेक्योर्ड नहुने भएको कारणले गर्दाखेरि तपाईँले HTTP लाई त फलो गर्दै नगर्नुहोस्, HTTPS लाई पनि तपाईँले एकदम सचेत भएर हेरेर फलो गर्नुहोला। ब्याङ्कमा विभिन्न किसिमका ब्याङ्किङ ह्याकिङ प्रणालीहरू अहिले ह्याकिङ भइरहेका छन्, विभिन्न मानिसहरूका वेबसाइटहरू ह्याकिङ भएका छन्, विभिन्न मान्छेका युट्युबहरू ह्याक भएका छन्। त्यसैले तपाईँहरू सचेत हुन जरुरी छ, तपाईँहरू जोगिन जरुरी छ। हामी टेक युट्युबरको कारण तपाईँहरूको ज्यान अर्थात् तपाईँको जुन सम्पत्ति हुन्छ, तपाईँको धन जोगिन्छ भने त्यसको लागि चाहिँ हामीले तपाईँहरूलाई भन्नको लागि तपाईँहरूलाई प्रेरित गरि नै रहनेछौँ। त्यसैले तपाईँले हामीले भनेको मान्नुहुन्छ र तपाईँले हामीले भनेको बुझ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ र अनावश्यक लिङ्कलाई तपाईँले क्लिक गर्नु हुँदैन। वेबसाइटहरू नक्कली पनि हुन्छन्, सक्कली पनि हुन्छन्। नक्कली वेबसाइट अर्थात् सक्कली वेबसाइट नै नक्कली भएको कारणले गर्दाखेरि सक्कली वेबसाइट र नक्कली वेबसाइट पत्ता लगाउन गाह्रो हुन्छ। वेबसाइट बनाउने काम 5 मिनटको काम हो। अहिले वेबसाइट बनाउनलाई विभिन्न किसिमका डेभलपर हुन्छन्। मान्छेले मोबाइल एप्लिकेसन एप डेभलपर र वेबसाइट डेभलपर एकदम धेरैभन्दा धेरै मात्रामा जानिसकेका छन्। उनीहरूलाई यो कुराको हिडन फिचर्सहरू, हिडन सिक्रेट ट्रिक्सहरू थाहा भइसकेको छ। जसरी हामीले मोबाइल फोनमा डेभलपर अप्सन ओपन गर्छौँ, डेभलपरको लागि तयार गरेको डेभलपर अप्सन हामीले ओपन गर्न सक्छौँ, हामीले जानेका छौँ भने त्यस्तै नै एउटा ह्याकिङ प्रणाली विभिन्न सही मानिसहरूले त्यो सिकिसकेका छन्। त्यसैले application app manager, app developer र वेबसाइट म्यानेजर, वेबसाइट डेभलप गर्ने कुनै ठुलो कुरा भएको छैन अहिलेको जमानामा। त्यसैले तपाईँहरू वेबसाइट सक्कली हो कि नक्कली हो त्यसरी तपाईँले पत्ता लगाउन सक्नुहुन्छ र ब्याङ्किङ प्रणालीका कारोबारहरू त्यस्ता किसिमका लिङ्कको माध्यम भएर तपाईँले गर्दै नगर्नु होला भन्न चाहन्छु। त्यसैले अनि कुनै बेला तपाईँको मोबाइल फोनमा राम्रो राम्रो खालको थम्बनेलहरू सहितको फोटोहरू आउँछ, तपाईँको मोबाइल असुरक्षित छ, तपाईँले त्योमा ट्याप गर्नुहोस्, तपाईँले हामीलाई ट्याप गरेर हामीले तपाईँलाई राम्रो किसिमको फिचर्सहरू प्रदान गर्ने गर्छौँ। यस्तो किसिमको पनि कुनै कुनै बेलामा अप्सन्सहरू आइरहेका हुन्छन्। ती त्यस्ता खालका अप्सनहरू आएर तपाईँहरूलाई ह्याङ अप गर्ने, पपअप दिइराख्ने खालका ती सफ्टवेयरहरू छन् तपाईँको मोबाइलमा भएका छन् भने तपाईँले एकपटक मोबाइललाई हार्ड रिसेट गर्नुहोला भन्न चाहन्छु। सो साथीहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट सेक्सनमा बताउनु होला। साथीहरू, भिडियो मन पर्यो भने लाइक गर्नुहोला। हाम्रो च्यानलमा रहेको गिभ अवे तपाईँले पार्टिसिपेट गर्नुहोला भन्न चाहन्छु। पार्टिसिपेट गर्नुभएको छैन भने गर्नुहोला र अरू साथीहरूलाई सेयर पनि गर्नुहोला। जति धेरै सेयर गर्नुहुन्छ उति तपाईँ पार्टिसिपेटमा विन हुने तपाईँहरूलाई चान्सेस बढी हुने भएको कारणले गर्दाखेरि हाम्रो च्यानलबाट विभिन्न किसिमबाट प्रसारण भएका यी भिडियोहरू तपाईँले हेर्दै गर्नुहोला। पछि तपाईँले विभिन्न किसिमका नलेजेबलहरू भिडियोहरू पनि तपाईँले प्राप्त गर्नुभएको छ। तपाईँले आफ्टर 24 आवरमा नयाँ भिडियो तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। एप्रोक्स तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। सो आजको भिडियो यहीँ खतम गर्न चाहन्छु। मिल्नेछु म तपाईँसँग अर्को एपिसोडमा। तबसम्मको लागि हस्त नमस्कार, जय नेपाल।